होइन, सुरुमा त रेडियो मात्र थियो। रेडियोमा एउटा त्यो सप्तकोशी एफएममा नयाँ बाटो नयाँ पाइला भन्ने नाटक आउँथ्यो।
हजुर।
त्यो चाहिँ म सधैँ सुन्थेँ। त्यो यहाँ रेडियो झुन्डिएको थियो भने म यहीँ उभिएर त्यो सुन्थेँ। भनेपछि त्यो नाटकको लगाव चाहिँ मेरो भोजपुरबाटै भएको।
भोजपुरी।
सकिगोनीमा गएँ। सकिगोनीमा चाहिँ मैले मिठो कुटाइ भेटेँ क्या। कुटाइ भनेको चाहिँ त्यो सिनै त्यस्तो थियो।
ओके।
मलाई त्यो थाहा थिएन कसरी खिचिन्छ, के गरिन्छ, यो केही त्यस्तो धेरै जानकार म थिइनँ। त्यहाँ गएको त्यो कुटाइ खानुपर्ने सिन थियो, हाम्रो पाँडेको रोल गर्ने दाजुले हान्नुपर्ने सिन थियो।
हजुर।
उहाँले मलाई मजाले हान्नुभयो। बेलुका 7 बजेसम्म दुःख होइन। मैले जति सजिलो गरी म गर्छु भन्ने सोचेको थिएँ, त्यति सजिलो चाहिँ यो काम पटक्कै एक रति पनि छैन। बरु म लोकसेवा आयोग सजिलै पास गर्छु, तर कमेडियन हुन मलाई त्यति धेरै गाह्रो भइरहेछ। मलाई सबैभन्दा गर्व लाग्ने कुरो पनि त्यही हो, जतिसुकै दुःख होस् जेसुकै होस्, तर मैले राति सुत्ने बेलामा मैले आज बेलुका के काम गरेर आएँ भन्दाखेरि मैले 60 जना मान्छेलाई हँसाएर आएँ भन्दाखेरि मलाई साह्रो मजाले निन्द्रा लाग्छ, जुन अरू काम गर्दा कहिले लाग्दैन थियो।
हजुर।
मान्छेहरूले मलाई आइफोन चलाउन जान्नुहुन्न जान्नुहुन्न भन्छन्, किन नजान्नु, रातोले काट्ने हरियोले उठाउने तर छ नि भन्ने। मेरा सबै नेपाली दाजुभाइहरूप्रति चाहिँ म सधैँ नै समर्पित छु। उहाँहरूकै लागि मैले गरेको चिज हो यो। कमेडीमा त्यत्रो धेरै पैसा छैन, जति पैसा चाहिँ मैले अर्को बिजनेस गरेर कमाउन सक्छु।
जाहेर गरेर।
तर पनि म यो चिज किन गर्दैछु भने मलाई एउटा सन्त भाव उत्पन्न हुन्छ यो गरिसकेपछि। जब म स्टेजबाट झर्छु तब त्यतिखेर मलाई त्यो 2.5 घन्टा मेडिटेसनबाट निक्लेको भन्दा पनि बेसी शान्ति मिल्छ। मलाई मर्दाखेरि दुःख छैन। मलाई मर्दाखेरि किन पनि दुःख छैन भने यो यत्रो दुःखै दुःखको संसारमा, सबैको आफ्नै दुःख भएको संसारमा मैले कोही मान्छेलाई 15 सेकेन्डका लागि भए पनि उसको दुःख बिर्साउन सकेँ, म त्यसमा आफूलाई धेरै खुसी र त्यति नै धेरै भाग्यशाली पनि महसुस गर्छु यो गर्दै गर्दाखेरि चाहिँ। म मेरो जिन्दगीमा यस्तो चाहन्छु, मेरो उद्देश्य यस्तो छ कि मैले कसैको पनि कुरा नगरौँ र मान्छे हँसाएर मात्र निक्लेर आउँ क्या।
नमस्ते, यहाँलाई स्वागत छ हाम्रो गफसप रियल टक सोमा।
नमस्ते दाइ, धन्यवाद दाइ।
आरामै हुनुहुन्छ?
एकदम
अनि आज यहाँलाई चाहिँ दुबई, यति बेला चाहिँ यहाँ दुबईमै हुनुहुन्छ है, सो दुबईमा पनि तपाईँलाई स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद दाइ, तपाईँले बोलायो।
अब यस्तै हो, एउटा कलाकारलाई अब कस्तो हुन्छ नि, यहाँनिर जति पनि हाम्रो यो परदेशमा रहेका छौँ होइन, एउटा आफ्नो कामको सिलसिलामा बसेका नेपालीहरू हुन्छ। सो कति काम गर्ने त होइन, सो कहिलेकाहीँ त यसो रमाइलो पनि मनोरञ्जन पनि गर्नु पऱ्यो। सो त्यसमा चाहिँ अब तपाईँहरूको साथ र सपोर्टले गर्दाखेरि यहाँ हामीले चाहिँ गरेको जुन 8 घन्टा 12 घन्टा कामलाई चाहिँ बिर्सिएर यसो कहिलेकाहीँ मनोरञ्जन पनि गर्न रुचाउँछौँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यसरी कहिलेकाहीँ कार्यक्रमहरू पनि आयोजना गर्ने गरिन्छ। अब हामीहरू सुरुवातबाट हुन त यहाँ प्रख्यात नै हुन्छ होइन, अब नेपालमा नचिन्ने, हाम्रो नेपालीहरूले नचिन्ने त कोही नै छैन। हाम्रो खास गरी हाम्रो सुमन कोइराला भन्दा पनि दलै दाई भनेर चाहिँ होइन मिडियामा चिनिने गर्नुहुन्छ। सो हाम्रो दलै दाईको नेपाल घर चाहिँ कहाँ?
मेरो नेपालमा मेरो अहिलेको स्थायी घर चाहिँ इटहरी कान्छी चोकमा छ र म जन्मिएको चाहिँ फेरि भोजपुरमा।
हजुर हजुर, भोजपुरमा। भोजपुर कहाँ, कुन ठाउँ?
हजुर, जन्मेको भोजपुरको दामा भन्ने ठाउँमा म जन्मेँ। अनि 6 कक्षासम्म पढ्दै गर्दा म त्यहाँ हुर्केँ, तर 7 कक्षा पढ्न चाहिँ इटहरी झरेको।
ए भनेपछि 6 कक्षासम्म भोजपुरमै पढ्नुभयो भनेपछि एउटा कस्तो हुँदो रहेछ नि, एउटा हाम्रो ट्युनिङ मिलेको पनि हाम्रो एउटा हुन्छ नि बर्थ प्लेस पनि एकै ठाउँ भएर पनि हो कि होइन।
अँ दाइ हो।
म पनि भोजपुरमै जन्मेको,
अनि फेरि तपाईँ पनि झुम्काकै फेरि।
फेरि म जुम्काकै होइन, भोजपुर नेपालमा पनि जन्म गरेको ठाउँ र अहिले बसोबास गर्दै गरेको ठाउँ पनि झन्डै हाम्रो नजिकै भनौँ न रहन गयो।
हो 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 दाइ।
र स्कुलिङ चाहिँ कान्छी भनौँ न कान्छी चोकबाट गरियो, प्लस टूसम्म त्यहीँ गर्नुभयो।
हजुर, प्लस टूसम्म मैले पढाइ स्कुलको चाहिँ बक्लोरीमा पढेँ।
हजुर,
10 एसएलसीसम्म मैले त्यहीँको स्कुलहरूबाट पास गरेँ। त्यहाँपछि कलेज मैले कस्तुरी कलेज इटहरीमा भएको कलेजबाट गरेँ। ब्याचलर पनि त्यहीँबाट गरेँ। अनि त्यस पछाडि चाहिँ म काठमाडौँ।
भनेपछि ब्याचलरसम्म चाहिँ इटहरीमै बस्नुभयो।
हजुर, इटहरीमै बसेँ।
भनेपछि त्यो बेला जबसम्म तपाईँ इटहरी हुन्थ्यो त्यो बेलासम्म यो जुन एउटा कलाकारिता क्षेत्रमा हुनुहुन्थ्यो हुन्न थियो?
म थिएँ दाइ। मलाई मेरो कलाकारिताको भूत चढेको चाहिँ भोजपुरबाट एकदम सानो हुँदै त्यतिखेर भर्खर भर्खर टिभी पुगेको, अनि त्यो हाम्रो सोलरबाट बल्ने विद्युत पुगेको थियो, त्यसबाटै टिभी जोडिन्थ्यो।
भोजपुरै। हजुर
त्यही टिभी चाहिँ अब घर गाउँमा जोड्न थाल्नुभयो। त्यो टिभीहरूमा चाहिँ अब कार्यक्रमहरू आएको देखियो, मेरी बासै, तितो सत्य लगायत अन्य थुप्रै कार्यक्रमहरू आउँथे। अनि त्यो टिभीभित्र चाहिँ काम गर्नुपर्छ होइन। सुरुमा त रेडियो मात्र थियो। रेडियोमा एउटा त्यो सप्तकोशी एफएममा नयाँ बाटो नयाँ पाइला भन्ने नाटक आउँथ्यो।
हजुर,
त्यो चाहिँ म सधैँ सुन्थेँ। त्यो यहाँ रेडियो झुन्डिएको थियो भने म यहीँ उभिएर त्यो सुन्थेँ। भनेपछि त्यो नाटकको लगाव चाहिँ मेरो भोजपुरबाटै भएको।
भोजपुरदेखि पहिलेदेखि नै।
तर त्यो सपना साकार बनाउन चाहिँ मैले इटहरीमा सङ्घर्ष गरेँ। काठमाडौँमा आएर अलिअलि साकार भयो भनौँ।
ओके। भनेपछि त्यो बेलामा पनि आफ्नो बाल्यकालमा भनौँ न नाटकहरू जुन एउटा हाम्रो गाउँघरमा दसैँ तिहार एउटा कुनै पर्व पारेर चाहिँ एउटा हुन्छ नि सडक नाटक या कुनै स्टेज नाटकहरू गर्ने त्यो बेलादेखि नै गर्दै गरिन्थ्यो।
हजुर, हो हो हो, त्यही बेलादेखि गरिन्थ्यो। जब टिभी आयो, टिभी आएपछि त्यतिखेर नेपाली टेलिभिजनहरूमा सबैभन्दा चर्चित टिभी सोहरू भनेको कमेडी टिभी सोहरू थिए।
त्यो हजुर हजुर, त्यो बेला तितो सधैँ भयो।
तितो सत्य थियो, जिरे खोर्सानी आएको थियो। जिरे खोर्सानी अलिक पछि आएको, हामी हेर्दा हेर्दै आएको भनौँ न। जिरे खोर्सानी आयो, मेरी बासै आयो, झ्याइँकुटी झ्याइँ भन्ने आयो। ती सबै कार्यक्रम हेर्दाखेरि चाहिँ त्यो हँसाउँथ्यो। हँसाइसकेपछि आफू खुसी हुने, आफू खुसी भइसकेको कुरामा लगाव जेन्युनली जसरी बढ्छ त्यसरी नै बढ्यो। अनि बाँकी भनेको चाहिँ गाउँमा साथीहरू पनि थिए क्या, त्यो चुड्किलाहरू सुनाउने साथीहरू। उनीहरूले चाहिँ चुड्किला सुनाएको देख्दाखेरि आफूलाई रमाइलो लाग्ने, भनेको यो विषयमा चाहिँ सिरियस हुनु परेन नि त, खुसी भइयो भन्ने जस्तो लाग्थ्यो।
हजुर,
अनि त्यहीँबाट त्यो भोजपुरबाटै कलाकार फिल्म भन्नेसँग चाहिँ एकदमै धेरै लगाव जोडिएको थियो। अनि जब म इटहरी झरेँ, इटहरी झरिसकेपछि चाहिँ फिल्म हलहरू जान पाएँ म। अनि फिल्महरू म एउटा फिल्म दुईचोटिसम्म
हेरिने गरिन्थ्यो।
लगातार टिकट काटेर होस्, छिरेर होस्, झुम्काको त्यो हाम्रो किरण चलचित्र मन्दिर छैन, त्यहीँ नै गएर हेर्ने गर्थेँ।
हजुर,
त्यो हेर्दा हेर्दै चाहिँ त्यो मनमा एउटा बसेछ कि म एक दिन कलाकारै बन्छु
भन्ने चाहिँ एउटा अठोट लिनुभयो।
र अठोट लिएँ। त्यो दीर्घकालीन अठोट एकमात्र अठोट चाहिँ थिएन होइन, किनभने एकमात्र अठोट त सबै कुराले पूर्ण भएको भए हुन्थ्यो होला। जीवनमा ठुलो मान्छे हुनु छ, पैसा कमाउनु छ, अनेकन अनेकन खालका सपना जुन एउटा मिडल क्लास फ्यामिलीको मान्छेले पाल्छ, त्यो सपना मैले पनि पालेको थिएँ। तर त्यो सँगसँगै के चाहिँ लागेको थियो भने त्यो सानोमा हेर्दा खुसी लागेको कुरो छ होइन, एकचोटि चाहिँ जिन्दगीमा म कलाकार चाहिँ हुन्छु, सानो रोल गर्छु होला, तर एउटा फिल्ममा चाहिँ आउँछु भन्ने खालको सपना। त्यो त्यसैले नै खै के हो के हो, कहाँबाट मोटिभेट भइयो, किन भइयो, कसरी, अब त्यो लेखान्त पनि होला कि यतैतिर धकेलिएको थियो भनौँ न, त्यो एउटा भित्री प्यासन थियो।
आफ्नो एउटा जुन प्यासन भएपछि एउटा जुन हुन्छ एउटा जुनुन भइसकेपछि एउटा त्यही बाटो नै एउटा पक्रियो। अब त्यही बाटोले गर्दा नि अब अगाडिसम्म अहिले यहाँसम्म आइयो।
हो दाइ, त्यो जुनुन भएको थिएन भने म आउन पनि सक्दिनँ थिएँ। अनि त्यो जुनुनले चाहिँ कस्तो गर्यो भने त्यो फेरि कसैले नपत्याएको भयो नि त। त्यो एउटा जोकर भन्ने फिल्ममा एउटा फेमस डाइलग छ क्या दाइ, त्यसमा के भनेको छ भने म सानोमा कमेडियन बन्छु भन्थेँ, सबैजना हाँस्थे, म ठुलो भएर कमेडियन बने कोही हाँस्दैनन् होइन। त्यस्तै त्यस्तै अब त्यतिखेर त्यो सपना सेयर पनि गरिँदैन थियो क्या, त डक्टर बन्छस्, त इन्जिनियर बन्छस्, त के बन्छस् भन्ने सबले विद्यार्थीले आफ्नो सपना भन्थे, म हात उठाएर कलाकार बन्छु भन्न सक्दिनँ थिएँ क्या, किनभने सब हाँस्थ्यो भन्ने मलाई मजाले थाहा थियो।
सक्दैन। अहिले पनि छैन, अहिले पनि भन्न सक्दैन।
थिएन थिएन, त्यो मेरो एकदम सिक्रेट भित्र भएको होइन, सेक्रेट होला, सिक्रेट त होइन होइन, त्यो प्लान थियो होइन। अनि त्यही प्लानमा चाहिँ मैले धेरै काम गरेँ, अनि त्यही भएर चाहिँ म यतातिर धकेलेँ।
किनभने यस्तो हुन्छ धेरै प्रायः जसो चाहिँ कस्तो हुन्छ भने जति पनि एउटा आफूले बाल्यकालमा त मान्छेलाई के हुन्छ भने हरेक बाउमाले के बन्छस् भन्दाखेरि सुरुमै सिकाएको हुन्छ कि डक्टर, इन्जिनियर, पाइलट होइन होइन, जसलाई पनि एउटा जस्तो चाहिँ होइन, अब त्यो सुरुमै एउटा डक्टर पाइलट बन्।
हो,
अब कस्तो हुन्छ भने त्यो त एउटा समयको दौरानले मान्छे अलिकति बढ्दै जान्छ, उमेर अब ढल्किँदै गएपछि चाहिँ जब मान्छे एडल्ट हुन्छ त्यो बेलामा चाहिँ म के गर्ने त भन्ने कुरा त्यतिखेर मान्छेले अलिकति डिसाइड पनि गर्छ म कुन होइन। कोही मान्छे म्याक्सिमम् मान्छेहरू चाहिँ आज भोलि भनौँ न हिजोको दिनमा र आजको दिनमा पनि धेरै जसो प्रायः जसो मान्छेहरू चाहिँ कलाकारमा चाहिँ मोडलिङ गर्ने, मोडल बन्ने, हिरो बन्ने नै हुन्छ, किनभने हास्य कलाकार धेरै न्यून मान्छेहरू बन्ने भनौँ बन्ने गरिएको छ होइन, एकदमै कम अहिलेको जुन तुलनामा होइन, धेरै कम मान्छेहरू चाहिँ हास्य कलाकार भने।
हो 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 हो
अब त्यो चाहिँ अब जस्तो तपाईँलाई चाहिँ किन त्यो बाल्यकालमा चाहिँ अब म चाहिँ एउटा हुन्छ नि हास्य कलाकारै बन्छु, यो नाटकहरू एउटा नाटकहरूप्रति रुचि होइन, त्यो बेलामा चाहिँ जस्तो हुन्छ नि कलाकार यो पनि कलाकार नै हो नि त, तर म चाहिँ अर्को हिरो बन्छु भन्ने चाहिँ किन एउटा हुन्छ नि आएन त?
हो।
कि पहिलादेखि नै चञ्चल अलिकति आफ्नो स्वभाव चाहिँ हुन्छ नि अलिकति चञ्चले होइन, सबैलाई हँसाउने, सानोदेखि एउटा त्यो चुट्का मार्ने त्यो चिजको इन्भाइरोमेन्ट भएर चाहिँ हो, या कसरी चाहिँ म हास्य कलाकार नै बन्छु भन्ने चाहिँ अठोट आयो?
तपाईँले लास्ट राम्रो क्वेसन सोध्नुभयो, धन्यवाद त्यसका लागि तपाईँलाई। मेरो लागि हास्य कलाकार भनेको हिरो नै थियो। कसरी हिरो भइदियो भने मेरो गाउँमा चाहिँ तपाईँको मावलामा पढ्न बस्नुभएको दाइ थियो, उहाँ चाहिँ मेरो नाताले भन्दाइ पर्नुहुन्छ।
हजुर हजुर
उहाँ भन्दाइले चाहिँ हामीसँग भन्दाइसँग चाहिँ हाम्रो अलिकति टकराव स्वभावको थियो भनौँ न, दाइसँग अलिकति लड्ने होइन, दाइलाई जित्न खोज्ने, किनभने दाइ पढाइमा पनि ट्यालेन्ट हुनुहुन्थ्यो, अनि त्यो अलिकति हाम्रो गाउँ पनि थियो होइन, पछि आएको दाइ हामीभन्दा कसरी हिरो भयो भन्ने हाम्रो क्वेसन थियो।
हजुर हजुर
त्यो दाइले चाहिँ एक दिन हामीलाई के भन्नुभयो मलाई भने, मलाई सम्झना छ, हामी जङ्गलमा बाख्रा हेर्न गएका थियौँ, त्यतिखेर चाहिँ उहाँले म त हाम्रो स्कुलको हास्य कलाकार हो नि तँलाई थाहा छ भन्नुभयो। मलाई हास्यले छुएन, कलाकारले छुयो होइन, के रहेछ त हास्य कलाकार भनेको। मैले सुरुमा त उहाँलाई त हुँदै होइनस् भने होइन, त हाउ कुरा नगर, त कलाकार हुन्छस् भने जस्तो गरेँ।
हजुर
पछि उहाँले के भनिदिनु भयो भने दिदीलाई गएर सोध भन्नुभयो, दिदीलाई गएर सोधेको हो भनिदिनु भयो।
हजुर
अनि मलाई त्यो कलाकारको विषयमा थाहा नै नपाई, हिरोको विषयमा थाहा पाउनुभन्दा अगाडि मैले हास्य कलाकारको विषयमा थाहा पाएँ। दिदीले हो भनिसकेपछि मलाई त्यो दाइ म मेरो नजरमा हिरो भयो, किनभने हास्य कलाकार भन्ने कुराले मलाई धेरै छुयो, यसको त छुट्टै उपाधि पो रहेछ त भन्ने जस्तो मलाई लाग्यो। अनि उहाँ दाइहरूले नै स्कुलमा चाहिँ नाटक देखाउनुहुन्थ्यो कहिलेकाहीँ। म 6 कक्षामा पढ्थेँ, 8 कक्षा माथिकोले मात्र नाटक देखाउने भन्ने नियम त्यहाँ रहेछ। मलाई नाटक खेल्न एकदमै मन थियो। त्यतिखेर दाइले त्यस्तै कमेडियनकै रोल गर्नुभएको थियो, सबैजना हाँसे त्यसमा। भनेको त्यो अरूले सिरियस गर्दाखेरि बरु सबैको ध्यान गएको थिएन होला, तर उहाँले कमेडी गर्दाखेरि उहाँले सबैको ध्यान तानेको देखेँ मैले। अनि त्यो देखिसकेपछि चाहिँ मैले दाइलाई पनि माने, हास्य कलाकारलाई पनि माने भने जस्तो भयो। अनि ल म पनि एक दिन बन्छु भनेर त्यो केटाकेटी बालापनको उमेरमा त्यो दाइसँग भएको सानो इगो भनौँ न होइन, म यो मान्छे हास्य कलाकार हो भने म नि बनेर देखाउँछु भन्ने खालको ममा अलिअलि पऱ्यो।
भनेपछि हास्य कलाकार पनि भन्छ।
तर मैले त्यो पूर्ण गर्न पाइनँ। त्यतिखेरै हाम्रो बसेसराई भयो, हामी इटरी झरियो, त्यो सपनाले अलिकति थाँती पायो, नाटक देखाउन पाइनँ। तर कालान्तरमा मलाई त्यो बन्नु नै रहेछ, म बनेँ। त्यतिखेर भनेको मैले तपाईँले अघि भन्नुभयो नि हिरो बन्न किन मन लागेन भन्नुभयो, ऐना पनि थियो हाम्रो घरमा, म हेर्थेँ, मलाई त्यो हिरै जस्तो त मलाई लाग्दैन थियो, त्यसले धेरै कुरा गर्थ्यो। तर हास्य कलाकार त धेरै गाह्रो कुरा त होइन रहेछ भन्ने जस्तो मलाई यसो लाग्थ्यो, किनभने सबजना हाँसिरहेछन्, खुसी रहेछन्, अनि अलिकति एक्जाजुरेट गरेर बोल्ने होइन, त्यो चिजले गर्दाखेरि चाहिँ अलिकति तानो भनौँ न।
भनेपछि एउटा जुन दाइबाट चाहिँ इन्सपायर हुनुभयो।
उहाँबाटै फर्स्टचोटि इन्सपायर भएको उहाँबाटै। अनि गाउँमा एकजना हुनुहुन्थ्यो जसले चाहिँ, मलाई उहाँको नाम थाहा छैन, म एकदमै धेरै सानो थिएँ, तर उहाँले चाहिँ सबैलाई चुड्किला सुनाउनुहुन्थ्यो। अनि उहाँलाई सबैले माया गर्ने, एकदम त्यो गोल्डन चाइल्ड जस्तो गर्ने, यस्तो पो हुनुपर्छ त छोरो भने जस्तो गर्नुहुन्थ्यो क्या। सबैजनाले कान्छा सुना त चुड्किला भन्दा उहाँले सुनाउने पनि हाँस्ने पनि होइन। उहाँ अब कहाँ हुनुहुन्छ के हुनुहुन्छ मलाई थाहा छैन, उहाँ दावामा हुनुहुन्थ्यो, एकदमै धेरै चुड्किला सुनाउनुहुन्थ्यो उहाँले सबैलाई। अनि त्यो उहाँले पाएको माया देखेर पनि होला, फेरि उहाँ यता दाईको कुरा त छँदैछ, त्यसमाथि त्यो अर्को मान्छेले पाएको माया देखेँ क्या मैले, यत्रो धेरै मान्छेले रेस्पेक्ट गर्छ, कति धेरै बोलाएको यसलाई, कति धेरै भाउ दिएको होइन, यति भाउ त मलाई पनि दिए जस्तो हुन्थ्यो भन्ने त्यो लोभ हुन्छ नि, त्यो लोभले गरेर
हजुर, इज्जत पाएको, माया पाएको,
चाहिँ अनि मलाई त्यो कमेडियन बन्छु, कलाकार बन्छु भन्ने लाग्यो। अनि अर्को म हास्य कलाकार बन्नुको कारण भनेको चाहिँ इटरी आइसकेपछि स्कुल जाने बाटो धेरै लामो थियो क्या, 3 किलोमिटर हिँडेर जानुपर्ने, अनि साइकल चलाउन नजानेको, साइकल चलाउन नजानेपछि हिँड्दै जानुपर्ने, हिँड्दै जाँदाखेरि चाहिँ फिल्मको बारेमा सोच्ने क्या, त्यो निखिल उप्रेती आएको, उडेर आउनु भए होइन, अनि हे सही गरेको यताउति त्यो फिल्मकै कल्पना हुने होइन, इन्टरभ्यू दिएकै सोच्ने।
हिँड्दै जानु पऱ्यो। दैनिक।
अनि मलाई नि त्यहीप्रति नै एकदमै धेरै त्यो हिँड्दै जाँदाखेरि चाहिँ अब कल्पना गर्ने कुरो त्यही कल्पना गर्दै हिँड्दै, त्यही कल्पना गर्दै हिँड्दै गर्दाखेरि कता कता म क्यारिकेचर गर्न सिकिन थालिसकेको रहेछु त्यतिखेर भनौँ न।
भनेपछि त्यो भनौँ न त्यो बेलाबाटै अलिकति आफूमा चाहिँ अनि त्यसपछि जुन स्कुल पनि त्यहाँबाट स्कुलमा +2 त्यो बेलासम्म पनि त्यहाँनिर कुनै यो स्कुल पढ्दा या कलेज पढ्दाखेरि कुनै किसिमको त्यो चान्स मिल्यो या नाटक गर्ने कुनै चान्स मिल्यो त्यहाँनिर?
स्कुल पढ्दा कहिले नि मिलेन। स्कुल पढ्दा के भयो भने नाटक साटक त हुँदै नहुने होइन। हाम्रोमा के हुन्थ्यो भने वक्तित्व कला हुन्थ्यो, हाजिर जवाफ हुन्थ्यो, कविता प्रतियोगिता हुन्थ्यो, गायन प्रतियोगिता हुन्थ्यो। यो सबैमा म भाग लिन्थेँ, किनभने मलाई फेरि बन्नु चाहिँ हास्य कलाकार थियो। हास्य कलाकारले अगाडि गएर बोल्न सक्नुपर्छ भन्ने एउटा त्यो मानसिकता लाग्ने। अनि म जे कम्पिटिसनमा पनि भाग लिन्थेँ म कन्फिडेन्टको लागि।
एउटा कन्फिडेन्टको लागि।
अनि वक्तित्व कलामा पनि मैले राम्रै रिजल्ट पाउँथेँ होइन। त्यसले कालान्तरमा मलाई गफाडी बनायो। तर अरू कम्पिटिसनहरूमा पनि जे जे आउँछ नि स्कुलमा भएको त्यो सबमा म भाग लिन थालेँ। नाटक चाहिँ हुँदैन थियो हाम्रो स्कुलमा।
अनि कतिको सहज रहेछ या कतिको गाह्रो रहेछ जुन एउटा नर्मल एउटा कलाकार भनौँ न, हास्य एउटा नर्मल कलाकार बन्नु र हास्य कलाकार, नर्मल कलाकारलाई त कस्तो हुन्छ भने या तपाईँको भनौँ न इभन हास्य कलाकार नै एउटा स्क्रिप्ट लिएर कुनै उसमा तयारीको साथ क्यामेरामा गर्नु र अहिले जुन तरिकाले एउटा स्ट्यान्डअप कमेडी गर्नु भनेको चाहिँ अलिकति फरक छ नि त होइन?
फरक छ, फरक
सो कतिको सहज भयो त यो यात्रामा चाहिँ जुन एउटा अठोट बोकेर चाहिँ हास्य कलाकार त बन्छु भन्नुभयो र बन्दै गर्दा हास्य कलाकार होइन एकैचोटि स्ट्यान्डअप कमेडी कलाकार बन्नुभयो भनौँ न, एउटा स्ट्यान्डअप भनेपछि त्यो त त्यति सहज छैन होइन?
थिएन।
त्यो त पुरै अब जुन क्यामेरामा चाहिँ एउटा स्क्रिप्ट लेखेर चाहिँ क्यामेरामा चाहिँ अब मुभीहरूमा टेलिसिरियलमा खेले जस्तो सहज त छैन नि त होइन? अनि त्यस कारण त्यसमा र यसमा चाहिँ के फरक छ र त्यसमा कतिको सहज भयो त?
यस्तो भयो, मैले पछि एक्टिङको क्लास पनि लिएँ। तर एक्टिङ भनेको एकदमै धेरै यो अनुशासन नभएको मान्छेले गर्नै नसक्ने कुरा हो होइन। जसको बोलीमा अनुशासन छैन, जसको व्यवहारमा अनुशासन छैन, एउटा आदमीमा हुनुपर्ने गुण एउटा एक्टरमा हुनुपर्छ, त्यो मैले थाहा पाएँ। एक्टिङ भनेको एकदमै गाह्रो कुरा हो। म स्ट्यान्डअपमा छिर्दै गर्दाखेरि चाहिँ स्ट्यान्डअप मलाई किन चाहिँ अलिकति कम्फर्ट जोनमा आइदियो भने नि, मैले अघि भने नि, म कलेज के अरे स्कुलको सबै प्रतियोगिताहरूमा भाग लिएँ। मैले कविता पनि लेख्न थालेँ, वक्तित्व कला पनि लेख्न थालेँ होइन।
हजुर।
तपाईँको हाजिर जवाफ प्रतियोगितामा पनि भाग लिएँ, सबैतिर भाग लिएँ नि त। त्यसले गर्दाखेरि चाहिँ मेरो लेख्ने क्षमता पनि अलिअलि अलिअलि बढ्दै गएछ होइन।
अलिक बढ्दै गयो।
त्यो कविता लेख्दै गर्दाखेरि पनि बढ्दै गएछ, वक्तित्व कलामा के भन्ने भनेर लेख्दै गर्दा पनि बढ्दै गएछ, हाजिर जवाफमा भाग लिँदै गर्दाखेरि बाहिरको कुराहरूको ज्ञान लिने, सामान्य ज्ञानहरू अलिअलि घोक्ने त्यो चिजहरू पनि बढ्दै गएछ। त्यसले गरेर चाहिँ मलाई यतातिर कमेडीतिर लेख्नलाई चाहिँ अलिकति सजिलो बनाइदियो। यो फेरि मैले धेरै पछाडि सिकेको कला हो। म पहिला लेख्न जान्दिनँ थिएँ, म आफू जस्तो तरिकाले गर्थेँ त्यही तरिकाले गर्थेँ। यसरी टेक्निकल भएर त लेख्दिनँ थिएँ। यो पनि सिक्न मिल्ने कुरा रहेछ, यो पनि सिको भने जानिने कुरा रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन। तर त्यतिखेर एउटा विश्वास चाहिँ के थियो भने म गर्न सक्छु। सबैभन्दा सुरुमा त्यतिखेर चाहिँ हाम्रो कमेडी भनेकै क्यारिकेचर मात्र बुझिन्थ्यो। मैले गर्दै गर्दाखेरि चाहिँ क्यारिकेचर आयो भने चाहिँ राम्रो कमेडियन भयो, क्यारिकेचर आएन भने चाहिँ त्यो कमेडीमा गन्ती नै भएन होइन, गन्ती नै भएन।
गनिँदैन।
त्यो कमेडी गर्छु भनेपछि क्यारिकेचर पनि गर्छु भन्ने चाहिँ सँगसँगै जोडिन्छ भन्ने लाग्थ्यो। त्यो चाहिँ कमेडी च्याम्पियन आइसकेपछि तोडियो। त्यहाँभन्दा अगाडि चाहिँ एउटा त्यो कालो विश्वास थियो क्या, म गर्न सक्छु, म ट्राई गर्छु, म लड्छु, म गर्छु भन्ने चाहिँ एउटा विश्वास थियो। त्यसैले नै जोडेको हो।
भनेपछि अनि एकैचोटि नेपाल काठमाडौँ मास्टर गर्न आउँदाखेरि अभिनय क्लास पनि जोइन गर्नुभयो?
होइन, काठमाडौँ मैले ब्याचलर सकेर आएँ। त्यहाँ पछाडि मैले अनलाइनमा काम गरेँ, त्यहाँ बिजनेस म्यानेजर भएर काम गरेँ।
त्यो बेलासम्म अब यो लाइन चाहिँ कलाकारिता त हुन्न थियो?
होइन, सकीगोनीमा सानोतिनो रोल गरेँ थोरै। त्यो सकीगोनी थिएन त्यतिखेर, भद्रगोल थियो।
ओके।
भद्रगोलमा सानोतिनो रोल गरेँ। उता अब इटरीमा यस्तै हास्य कलाकार सम्बन्धी नै कार्यक्रम चलाएँ, व्यवस्थापन पनि सम्हालेँ, अनि त्यहाँबाट अन्य प्रवृत्तिका कार्यक्रमहरू पनि चलाएँ होइन। त्यो चलाउँदै गर्दाखेरि मेरो मनमा एउटा कुनामा मात्र थियो म कमेडियन बन्छु भन्ने, हास्य कलाकार बन्छु भन्ने चाहिँ। काठमाडौँ आइसकेपछि मैले तपाईँको अनलाइनमा काम गर्न थालेँ। त्यो जीविकापार्जनकै लागि गरिएको काम भयो। त्यसबाट राम्रै पैसा पनि म कमाउन थालेँ। कमाउन थाल्दै गर्दाखेरि चाहिँ पछि कमेडी च्याम्पियन आउँछ है भन्ने भयो। सकिगोनीमा गएँ, सकिगोनीमा चाहिँ मैले मिठो कुटाइ भेटेँ क्या। कुटाइ भनेको चाहिँ त्यो सिनै त्यस्तो थियो, मलाई त्यो थाहा थिएन कसरी खिचिन्छ के गरिन्छ, यो केही त्यस्तो धेरै जानकार म थिइनँ।
ओके।
त्यहाँ गएको त्यो कुटाइ खानुपर्ने सिन थियो, हाम्रो पाँडेको रोल गर्ने दाजुले हान्नुपर्ने सिन थियो।
हजुर।
उहाँले मलाई मजाले हान्नुभयो, बेलुका 7 बजेसम्म दुख्यो।
भनेपछि एउटा एक्टिङ गर्दै गर्दा पनि मजाले कुट्नुभयो।
म रियलै भेटेँ मैले त्यहाँ होइन। त्यो रियलै भेटिसकेपछि मलाई के भयो भने डर भयो। त्यहाँपछि मैले हाम्रो कमेडियन अहिले कमेडी च्याम्पियन सिजन 2 को विनर हुनुहुन्छ भरतमणि पौडेल, उहाँसँग चाहिँ त्यही सकिगोनी सिरियलकै सुटिङको बेला भेट भएको थियो।
हजुर। भनेपछि तपाईँहरू त्यो सोमा जानुभन्दा अगाडिदेखि नै तपाईँहरूको चिन्जान थियो।
सोमा जानुभन्दा अगाडि भन्दा पनि सोमै गएपछि चाहिँ चिन्जान भएको। उहाँ पनि साइड रोल गर्न आउनुभयो, म पनि सुटिङ हेर्न गएको होइन।
हजुर।
दिपक आचार्य काकुजीले मलाई एउटा डायलग बोल्नलाई यो भाइलाई राखौँ भनेर उहाँले मलाई माया गर्नुहुन्थ्यो। गोलभेडा सो हेर्दैदेखि, विन्टरीकै सो हेर्दादेखि नै उहाँले म्यासेज पठाउने, यो मान्छेले गर्न सक्छ भन्ने उहाँले अलिअलि बुझ्नु भएको थियो होला। अनि उहाँले बोलाउनु भएको थियो, उहाँसँगै गएँ। भरतमणिजी पनि उहाँ त्यहीँ नै हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ त्यहाँ चाहिँ उहाँ र मेरो चिन्जान भयो। अनि चिन्जान भइसकेपछि चाहिँ भरत दाईलाई मैले सोधेँ, तपाईँ कसरी कमेडियन हुन हिँडेको? म पनि कमेडियन हुन हिँडेको, यो मान्छेले के के गर्दो रहेछ भनेर बुझ्न मन लाग्यो। अनि तपाईँ के गर्नुहुन्छ दाई भनेको, उहाँले क्यारिकेचर गर्छु भन्नुभयो। दाईको क्यारिकेचर मैले सुनेँ, मलाई त्यतिखेरसम्म 42 जनाको क्यारिकेचर गर्न आउँछ भन्ने लाग्थ्यो। भरत दाईको क्यारिकेचर सुनिसकेपछि भनिहालेँ नि मैले, क्यारिकेचर भनेकै कमेडीको अर्को परिभाषै थिएन। क्यारिकेचर गर्नु पर्यो, फरक फरक क्यारेक्टर गर्नु पर्यो, फरक फरक आवाज निकाल्नु पर्यो भन्ने मात्र एउटा मात्र मापदण्ड थियो कमेडीको। भरत दाईले सुनिसकेपछि चाहिँ म नर्भस भएँ क्या। उहाँ चाहिँ 8 वर्षदेखि दुःख गरिरहनु भएको रहेछ काठमाडौँमा, म आएको दोस्रो दिन हुँदै थियो। यत्रो ट्यालेन्ट मान्छे सबैजनालाई चिन्नुहुन्छ, फेरि भएभरको सबैजनालाई, कलाकारहरू सबैलाई चिन्नुहुन्छ। यत्रो मान्छे चिन्दा पनि उहाँले अहिलेसम्म काम पाउनु भएको छैन 8 वर्षदेखि दुःख गर्दा। 8 वर्ष भनेको थोरै त होइन नि त। 8 वर्षदेखि कलाकार हुन आएको मान्छे जसले जसको पनि दुरुस्तै क्यारिकेचर गर्छ त्यसले त रोल पाएको छैन भनेपछि मैले त मेरो क्यारिकेचर त सुनेको थिएँ नि त, मेरो त खासै त्यत्रो धेरै जाँदैन, मेरो अलिअलि मिल्छ मात्र भन्ने मलाई थाहा थियो। त्यहाँपछि चाहिँ मलाई कमेडीको मन मरेको थियो, यो हुँदो रहेछ, मबाट सक्दो रहेछ, म अर्को आवाज निकाल्न चाहिँ सक्दिनँ भन्ने भएर अनि मैले छोडेको जस्तो भएको थियो। अनि कमेडी च्याम्पियन आएको भरत दाइले पठाएको हो फेरि मलाई।
अनि तपाईँहरू दुईजना नै तपाईँहरू सिजन 2 कमेडी च्याम्पियनको सिजन 2मा होइन त?
होइन, भरतमणि पौडेल सिजन 2मा, म सिजन 1मा थिएँ।
सिजन ए सिजन 1मा।
सिजन 1मा चाहिँ भरतमणि पौडेलले मलाई सिजन 1मा पठाउनु भएको, म पनि उहाँले भिडियो पठाउनु भएको थियो, छानिएन अरे त्यतिखेर, क्यारिकेचर गरेर पठाउनु भएछ उहाँले।
तर उहाँ चाहिँ तपाईँ पार्टिसिपेट हुनु भएन उहाँले चाहिँ। ओके।
अब त्यो छानिएन त्यतिखेर भनौँ न, छानिएन। मैले आफ्नै तरिकाले पठाएको थिएँ, मेरो छानियो। अनि मेरो छानिसकेपछि म टप 3सम्मको यो यात्रा, त्यो जर्नी पार गरेर पुगेँ। पुगेर आइसकेपछि अनि मैले भरत दाईलाई, पहिला दाईले मलाई पठाउनु भयो, अब दाजु तपाईँ पनि जानुपर्छ, म छु त्यहाँ।
भनेपछि पहिला भरत मणिज्यूले पठाउनु भयो, पछि फेरि तपाईँले उहाँलाई पठाउनु भयो।
त्यही नै हो, मैले उहाँलाई बोलाएँ भने जस्तो, मैले उहाँलाई साथ दिएँ भनौँ न।
साथै एउटा किनभने त्यो एउटा त्यो ठाउँमा जाँदाखेरि त्यहाँ के हुँदो रहेछ, कसो गर्दो त्यो त्यहाँको सबै इन्भाइरोमेन्ट अनुभवहरू।
त्यो अनुभव मैले बुझेँ नि त। म एकदमै र मान्छे थिएँ, मैले त्यहीँ गएर सिकेको हो। मैले त्यहीँ गएर सिकेँ, त्यहीँ गएर पढेँ, किनभने फुल टाइम पाएँ क्या। मैले जागिरै छोडेर गएको थिएँ, राम्रो खाँदा खाँदैको जागिर छोडेर गएको, राम्रै स्यालेरी थियो, सुविधाहरू पनि टन्नै दिएको थियो। त्यो सबै स्यालेरीहरू छोडेर मेरो केही पनि थिएन क्या त्यो बाहेकको, एकदमै स्ट्रगल गरेर आएको मान्छे हो म। त्यो जागिर छोडेर म कमेडी च्याम्पियनमा गएको थिएँ। कमेडी च्याम्पियनमा गइसकेपछि निरन्तर मलाई मोटिभेसन गर्ने, गर्नुपर्छ, यो गर्नुपर्छ भन्ने साथ सहयोग भनेको सधैँ मैले भरतमणि पौडेलबाट पाइराखेको थिएँ। अनि म त्यो सिजनबाट निक्लिसकेपछि उहाँमा मैले त म उसलाई देखेर हार खाएको मान्छे नि त, भनेपछि उहाँसँग त धेरै क्षमता छ भन्ने थाहा थियो। लेखाइको कुरा हो, लेखाइमा मैले हेल्प गर्न सक्छु भन्ने भएर अनि मैले दाइलाई बोलाएँ।
सिजन 1मा त्यो बेलामा टप 3 भनौँ न, सेकेन्ड रनर अप।
हजुर हजुर,
अनि त्यो बेलामा भनौँ न आफूले एउटा यति चाँडै नै यो यति ठुलो चाहिँ हासिल गर्छु भन्ने लागेको थियो त तपाईँलाई?
थिएन थिएन, एक मनमा पनि थिएन। मलाई त टिभीमा देखिन मात्र थियो। अब एउटा म जब आउट भएँ, आउट भइसके पछि चाहिँ मलाई त्यो स्टेजको महत्त्व थाहा हुन थाल्यो होइन, कि कति धेरै महत्त्वपूर्ण रहेछ यो स्टेज भने जस्तो।
आउट नहुन्जेलसम्म त होस्टेलमा बसिन्थ्यो, पर्फर्म गरिन्थ्यो, आज राम्रो भयो आज राम्रो भएन भन्नेमा कुरा हुन्थ्यो। जब म आउट भएर त्यो स्टेज हेरेँ तब अरूले त्यो चिजमा भाग लिइरहेको देख्दाखेरि चाहिँ ओहो म त यस्तो त गर्न सक्थेँ त, म किन आउट भएँ, मलाई एकचोटि भए पनि यो स्टेज चढ्नु छ अब भन्ने लाग्थ्यो। अनि त्यसमा चाहिँ मैले तिनचोटि चढ्न पाउने अवसर थियो, मैले तिनैचोटिको चाहिँ सदुपयोग गर्छु। एटलिस्ट अब म आउट भइ त सकेँ, तर म तिनचोटि स्टेज पुग्दैछु, तिनचोटिमा चाहिँ केही राम्रो गर्छु भन्ने हुँदाहुँदै दले दाइ पुगेको।
त्यो बेलामा सिजन 1मा हाम्रो सेकेन्ड को हुनुभयो? फर्स्ट हाम्रो हिमेश हुनुभएको थियो, सेकेन्ड।
सेकेन्ड र थर्ड छुट्याएको थिएन त्यतिखेर, फर्स्ट मात्र छुट्याएको थियो। एउटा फाइनलिस्ट टप 3 घोषणा गरियो, त्यस पछाडि सेकेन्ड र थर्ड छुट्याइएन, एकैचोटि विनर मात्र घोषणा गरिएको थियो।
हजुर, ओके। भनेपछि अब जुन यो स्ट्यान्डअप कमेडीमा चाहिँ आउँदै गर्दाखेरि अझ पनि कतिपयलाई त थाहा हुँदैन नि त होइन, अब कमेडी कतिपयसँग यो कला हुनसक्छ र जस्तो अब अरू अन्य हामीले देख्न सक्छौँ अरू अरू इन्डियातिरको रियालिटी सोहरूमा होइन, एउटा चाहिँ अब कोही पनि अब त्यहाँनिरबाट चाहिँ अब सेलेक्ट भएर गइसकेपछि जस्तो अहिले तपाईँले भन्नुभयो जागिर अच्छा खासा जागिर थियो, त्यो जागिर छोडेर गए, त्यो जागिर छोडेर गइसकेपछि भोलि त्यहाँ छानिसकेपछि जति पनि पछिसम्मको फाइनलसम्मको जो जहाँसम्म पुगिन्छ त्यहाँसम्मको यात्रामा त्यहाँको सोले नै सबै सम्पूर्ण जिम्मेवारहरू हुन्छ नि, अब खानु बस्नुको व्यवस्था गरिदिएको हुन्छ या आफ्नै घरमा बसेर स्टुडियो धाउनु पर्ने हो?
होइन, होस्टेल हुन्छ। आउट भइसकेपछि चाहिँ अब होस्टेल प्रयोग गर्न पाइँदैन।
पाइँदैन त्यो त, पाइँदैन त्यो त।
तर विशाल भण्डारी दाई त्यति ज्ञानी हुनुहुन्थ्यो कि उहाँले जसलाई पनि होस्टेलमा ठाउँ दिनुहुन्थ्यो। अनि त्यसमाथि भएन मेरो जागिरको पैसा अलिक राम्रै थियो, बचत थियो, त्यसले मलाई खाना लाउनलाई चाहिँ दुःख परिहालेन त्यति त्यो समयमा चाहिँ। त्यो भनेको जागिर छोड्दा पनि मसँग केही सेभिङ थियो, त्यो सेभिङले चाहिँ मैले त्यहाँ भिड्न खोजेँ, भिडेँ त्यहाँ पश्चात। तर मैले ठुलो जागिर छोडेँ भन्ने मलाई रिग्रेट चाहिँ भइरहन्थ्यो, त्यो तनाव चाहिँ हुन्थ्यो।
त्यो बेलामा सरकारी जागिर गर्नुहुन्थ्यो या प्राइभेट जागिर गर्नुहुन्थ्यो?
प्राइभेट गर्दै थिएँ, सरकारी त मैले कहाँ पाउनु दाइ।
प्राइभेटै गर्नुभयो। ओके, होइन यस्तो हुनसक्छ अब सरकारी किनभने ब्याचलर गरिसकेको मान्छे भनेको सरकारी जागिर गर्नलाई अब त्यो भनेको आफूसँग लगन रहेको छ भने जागिर होइन पाइ त रहेको छ, नपाउनु त छैन नि त।
हजुर, हो
मेहनतले जुन अहिले यो मेहनत यो लगावले यस ठाउँसम्म आउनुभएको छ, सरकारी जागिरमा पनि यही मेहनत लगाउनु हुन्थ्यो भने त्यो एफोर्ट लगाउनुहुन्थ्यो भने पक्कै पनि पाउनुहुन्थ्यो।
हो। होइन, प्राइभेटमा नि मेरो स्यालेरी चाहिँ सरकारीभन्दा धेर चाहिँ थियो, मैले राम्रै स्यालेरी पाइरहेको थिएँ।
हजुर,
भनेको म जतिको मान्छे जसले जुन स्ट्रगलबाट म हुर्केर आएँ त्यो स्ट्रगल मैले इन्टरीमै पार गरेँ क्या त। किनभने दुईवटा कम्पनी त मैले इन्टरीमै म्यानेज गरिसकेको थिएँ। एउटा रेडियो रामधुनी भन्नेमा म म्यानेजरै थिएँ, अर्को एरिना टेलिभिजन भन्नेमा म म्यानेजर नै थिएँ होइन। यहाँ आइसकेपछि पनि मैले म्यानेजरमै काम पाएको हो होइन। म्यानेजरको पोस्ट भनेको राम्रै स्यालेरी दिइन्छ, कुनै पनि कम्पनीमा म्यानेजरलाई त्यति नराम्रो स्यालेरी हुँदैन। मेरो राम्रै स्यालेरी थियो, तर त्यो छोड्नु, मैले त्यो छोडिसकेपछि चाहिँ फेरि मसँग केही पनि थिएन, त्यो जागिरै मात्र थियो, तर पनि मैले त्यो छोडेको चाहिँ थिएँ।
ओके, भनेपछि जस्तो सम्पूर्ण फेसिलिटीहरू जस्तो आफू सेलेक्ट भइसकेको छ भने चाहिँ आउट नहुन्जेलसम्म चाहिँ होस्टेल बस्नु भने होस्टेलमा सम्पूर्ण भनौँ न लजिङ फुडिङदेखि लिएर सम्पूर्ण सबै चिजको चाहिँ सुविधा हुन्छ।
होस्टेलमा चाहिँ सबै थोक थियो,
भोलि यदि आफू बिमार परेको अवस्थामा पनि त्यो सम्पूर्ण खर्चहरू पनि गर्ने हुँदैन,
त्यस्तो त हुँदैन थियो दाइ, त्यो त पर्सनल त पर्सनल भइहाल्यो होइन। तर जे होस् होस्टेलमा सुत्न पाइन्थ्यो, खान पाइन्थ्यो, साथीहरू हुन्थे। अनि विशाल भण्डारी दाई त्यहाँ कुनै हाकिम जस्तो भएर कहिले बस्नुहुन्थ्यो, साथी जस्तो भएर बस्नुहुन्थ्यो होइन।
रमाइलो।
त्यो भएर चाहिँ त्यहाँ बस्न घुलमिल गर्न पाउने एउटा पारिवारिक वातावरण थियो, त्यो वातावरणमा चाहिँ म इन्भल्भ हुन पाएको हो।
भनेपछि कति भनौँ न तपाईँले त्यो आफूले यो हासिल गरिसकेपछि त्यसपछि चाहिँ तपाईँले के गर्नुभयो त्यो भनौँ न जुन तपाईँ थर्ड भइसक्नुभयो त्यसपछि ब्याक टु ब्याक तपाईँले भनौँ न कामहरू पाउनुभयो या काम त्यसपछिबाट पनि काम पाउन तपाईँलाई गाह्रो भयो त्यो इन्डस्ट्रीमा?
त्यहाँपछि त लकडाउन भने
लकडाउन, ओके।
हाम्रो त लकडाउन भयो नि त, हाम्रो ठ्याक्कै कमेडी सङ्घ
भनेपछि होइन लकडाउन सिजन 2 पछि लकडाउन भएको होइन र?
होइन नि, वानमै भएको हो नि दाइ। सिजन 1 को ठ्याक्कै फिनाले चाहिँ हाम्रो ठुलो होटलमा गर्ने, ठुलो प्लेटफर्ममा गर्ने भन्ने कुरा भएको थियो। त्यतिखेर अब होटलहरूमा मान्छेहरू भेला गर्नै दिन मिल्दैन भन्ने भएर चाहिँ हामीले स्टुडियोमै फाइनल गरेको थियो होइन।
ओके,
फाइनल पछाडि त पुरै लकडाउन भयो नि।
भने सिजन 2 को चाहिँ कहिले फाइनल चाहिँ कुन 21 भयो हो?
डेट त मलाई एक्ज्याक्ट याद छैन दाइ, तर सिजन 2 कोमा पनि लकडाउन नै थियो, लकडाउन नै थियो, लकडाउन नै थियो, दुइटै टाइममा लकडाउन थियो।
लकडाउनै थियो। ओके,
मेरो जुन पिक टाइम आएको थियो त्यसमा चाहिँ मेरो ठ्याक्कै लकडाउन परिदिएको क्या। त्यहाँ पछाडि चाहिँ जुन मैले त्यो मान्छेहरूको त्यो यत्रो वर्षदेखि गरेको दुःख अनि कसैलाई नसुनाई साँचेको सपनाले जुन साकार रूप लिएको थियो, त्यो साकार रूप लिइसके पछाडि चाहिँ शून्यता थियो क्या, घरबाट मान्छे निक्लिन नि पाउँदैन थियो, त्यस्तो वातावरण भएको थियो।
अनि त्यसपछि तपाईँ अब भनौँ न अब त्यहाँ टप 3मा पढ्नुभयो, त्यसपछि बाहिर निस्किसकेपछि लकडाउन, अनि त्यसपछि के गर्ने कसो गर्ने भनेपछि काठमाडौँमै सर्भाइभ गर्नुभयो तपाईँ या यता तराई फर्किनु भयो?
तराई फर्किन। काठमाडौँ त म पहिल्यै पनि सर्भाइभ हुनलाई म एसएलसी के अरे +2 पछि नै आएको थिएँ। +2 पछि नै आइसके पछाडि मैले काठमाडौँमा एउटा काम गरेँ। काम गरिसकेपछि पनि म फेरि इटहरी फर्किनु पर्ने बाध्यता भयो। मैले ब्याचलर काठमाडौँमा पढ्न पाइनँ, मैले ब्याचलर चाहिँ काठमाडौँमा पढ्छु भनेर आएको थिएँ। तर ब्याचलर इटहरीमा पढेर आइसकेपछि चाहिँ म आफैमा त्यति क्षमतावान भएको थिएँ कि मैले त्यो आफ्नो चिजहरू चाहिँ ह्यान्डल गर्न सक्थेँ।
ओके,
म
भनेपछि लकडाउन पछि सिजन 2सँगै तपाईँले त्योभन्दा अगाडि सिजन 2 गुण विजेतासँग पहिलो यात्रा दुबईमा पहिलो कार्यक्रम थियो या त्योभन्दा पहिला पनि तपाईँले कार्यक्रम नेपालमा कार्यक्रमहरू भएको थियो?
नेपालमा त भएको थियो, भोट माग्ने दौरानमा पनि भएको थियो, अनि त्यहाँ त्यस पश्चात पनि भएको थियो।
हजुर,
तर इन्टरनेसनल टुर चाहिँ दुबई नै फर्स्ट थियो दाइ त्यतिखेर।
दुबई थियो। त्यसपछि तपाईँ दुबई आउनुभयो, दुबईपछि युरोप होइन, दुबईपछि तपाईँको यो बहराइन, ओके,
दुबई पछि म बहराइन गएँ, बहराइन पछि थाइल्यान्ड गएँ, थाइल्यान्ड पछि अमेरिका गएँ।
अमेरिकामा धेरै लामो बस्नुभयो होइन तपाईँहरू त्यहाँनिर 6 महिना?
अमेरिकामा हामीले 14वटा स्टेट टुर गऱ्यौँ, 2 महिना बस्यौँ।
र त्यही त त्यहाँनिर अमेरिका हाँस्छ या के हाँस्छ अमेरिका होइन, हाँस्छ अमेरिका मैले पोस्टरहरू देखिरहेको थिएँ होइन, धेरैवटा भनौँ न स्टेटमा चाहिँ तपाईँहरूको त्यहाँनिर कार्यक्रम भइरहेको थियो, धेरै लामो समयसम्म बस्नुभएको थियो, तपाईँहरूको टिम एउटा जम्मो टोली नै थियो होइन।
हाँस्छ अमेरिका भन्ने कार्यक्रम लिएर गएको थियौँ। हजुर हो हो हो।
त्यसपछि भनौँ न भ्याइ नभ्याइ छ अहिलेको आजको डेटसम्म भ्याइ नभ्याइ छ
भगवान्कै कृपाले भन्नुपर्छ, गर्न खोजेको काममा काम पाइराखेको छ भनौँ न।
चलिरहेको छ भने पक्कै पनि अझ आगामी दिनहरू पनि जसरी अहिले भइरहेछ पक्कै पनि हुनेछ होइन।
हजुर
र त्यसको लागि तपाईँलाई एकदम शुभकामना दिन चाहन्छु।
धन्यवाद।
र यो जुन एउटा तपाईँ एउटा भनौँ हास्य कलाकार या स्ट्यान्डअप कमेडी सबभन्दा भनौँ तपाईँको चिन्ने भनेको दले दाई नै भने म दलेको क्यारेक्टर नै गर्छु भन्ने चाहिँ तपाईँलाई चाहिँ कहाँबाट आयो? त्यो म
होइन, त्यो मलाई आएको होइन, त्यो मलाई कमेडी च्याम्पियनमा त्यतिखेर जस्तै टपिकहरू दिइन्थ्यो क्या, यसमा गर्नुपर्छ तैँले, यसमा गर्नुपर्छ, यसमा गर्नुपर्छ भन्दाखेरि मलाई चाहिँ दलेमा गर, जग्गा दलालमा गर भनेर मलाई एउटा टपिक आएको थियो।
स्क्रिप्ट दिएको। ओके, भने उतैबाट
अनि मैले त्यो टपिकमा गरेको होमवर्क हो त्यो।
ओके, भनेपछि त्यो आफ्नो आफ्नो तरिकाले एउटा जुन आफैले तयारी गरेर आउने हुँदैन, उहाँहरूले दिएको उसमा चाहिँ
हजुर त्यहाँ गइसकेपछि त टास्क हुन्छ। सुरुमा चाहिँ आफ्नै हिसाबले लिएर जान पाइयो, एक दुईवटा दुई तिनवटासम्म स्टेज हुन्छ। अब त्यो त वर्षै पछि चेन्ज हुन्छ, तर हाम्रो पालिमा हो हाम्रो पालिमा चाहिँ 3वटा स्टेजसम्म चाहिँ तपाईँको आफैले लगेको पर्फर्म गर्न पाइन्छ।
त्यो त अब हामीलाई थाहा हुँदैन, हामी त दर्शक, हामीलाई थाहा नै हुँदैन त्यहाँभित्र के हुन्छ हुन्छ।
त्यहाँ पछाडि चाहिँ उहाँहरूले भनेको अनुसार पर्फर्म गर्नुपर्छ। उहाँहरूले कुन फर्मेटमा भन्नुहुन्छ, कुन टेक्निक लाएर भन्नुहुन्छ।
भनेपछि जुन त्यहाँनिर चाहिँ जुन आफूले के गर्ने भन्ने कुरा उहाँहरूले चाहिँ एउटा टपिक दिनुहुन्छ, त्यो टपिकको आधारमा आफूले चाहिँ गर्नु पर्यो।
हजुर, उहाँहरूले दिएको टपिकमै चाहिँ आफूले वर्क गर्नुपर्ने हुन्छ, अनि त्यसमै चाहिँ हामीले काम गर्ने हो।
ओके, भनेपछि एकदम गाह्रो रहेछ भनौँ, कन्टेन्टहरू सबै आफैले क्रिएट गर्नुपर्ने, एउटा टपिकमा दिने, कसरी आफूले त्यो पुरा गर्ने त्यो आफैले गर्नु पर्यो।
मैले जसरी सपना देखेको थिएँ नि, एउटा कलाकार बन्छु, एउटा कमेडियन बन्छु भनेर, त्यो सपना चाहिँ मैले जब थाहा पाएँ नि यति धेरै मेहनत लाग्छ भन्ने थाहा पाएपछि चाहिँ मलाई छोड्न मन लागेको हो क्या। त्यति धेरै मेहनत गर्नुपर्ने चिज चाहिँ हो यो
खास गरी झन् खास गरी स्ट्यान्डअप कमेडी
स्ट्यान्डअप कमेडी त एकदमै धेरै। यसको लागि त तपाईँको साइकोलोजी नै थाहा पाउनुपर्छ क्या। साइकोलोजी, पब्लिकको साइकोलोजी थाहा पाउनुपर्छ, पब्लिकलाई एउटा कुरामा बिलिभ गराउनुपर्छ, अनि त्यहाँ गएर अनएक्सपेक्टेड ब्रेक गर्ने हो। त्यसको त्यो चाहिँ एकदमै ठुलो स्ट्रगल हो। अनि अझ अहिले यो हाम्रो टिकटक सिकटक फेसबुक होइन, सोसियल मिडियाको जमानामा जहाँ चाहिँ तपाईँकोले जहाँ जे बोले पनि ठ्याक्कै आइहाल्छ, त्यस्तोमा चाहिँ झन् गर्न गाह्रो पर्छ, धेरै नै गाह्रो पर्छ। किनभने त्यो मैले सोचे जति सजिलो, मैले त्यो बालापनमा सोचे जति सजिलो चाहिँ यो काम होइन।
होइन।
होइन, मैले जति सजिलो गरी म गर्छु भन्ने सोचेको थिएँ, त्यति सजिलो चाहिँ यो काम पटक्कै एक रति पनि छैन। बरु म लोकसेवा आयोग सजिलै पास गर्छु, तर कमेडियन हुन मलाई त्यति धेरै गाह्रो भइरहेछ।
भनेपछि युएसदेखि लिएर अबको चाहिँ तपाईँहरूको टुर चाहिँ रहेको छ युरोप, अब युरोप हाँस्छ भन्नेमा सायद तपाईँ पनि जानुहुन्छ।
अब हाँस्छ युरोपमा म चाहिँ छैन, तर युरोप टुर चाहिँ मेरो हुँदैछ, म चाहिँ अर्कै टिमसँग छु।
हजुर, अर्कै टिम छ। ओके
हजुर, तर अस्ट्रेलियामा पनि छ, युरोप पनि छ। अब नेक्स्ट चाहिँ दुइटा।
ओके, भनेपछि भनौँ न विभिन्न देशहरूमा चाहिँ को यात्राहरू भइरहेछ र स्वदेश छोडेर विदेशमा रहेका नेपालीहरूलाई चाहिँ भरपुर मनोरञ्जन दिइरहनु भएको छ, हँसाइरहनु भएको छ।
हो, मलाई सबैभन्दा गर्व लाग्ने कुरो पनि त्यही हो। जतिसुकै दुःख होस्, जेसुकै होस्, तर मैले राति सुत्ने बेलामा मैले आज बेलुका के काम गरेर आएँ भन्दाखेरि मैले 60 जना मान्छेलाई हँसाएर आएँ भन्दाखेरि मलाई साह्रो मजाले निन्द्रा लाग्छ, जुन अरू काम गर्दा कहिले लाग्दैन थियो।
हजुर। र एउटा कस्तो हुन्छ नि, एउटा भनिन्छ नि, एउटा तपाईँको हेल्थले नै भन्छ हाँस्नु स्वास्थ्यको लागि होइन एउटा फाइदाजनक पनि रहेको छ नि त।
हजुर
भने चाहिँ एउटा डक्टर जुन एउटा मेडिसिनको काम गरिरहनु भएको छ होइन, किनभने जो कोही मान्छे चाहिँ अब एकदम एउटा गहिरो सोचमा छ, एउटा मान्छे जुन चाहिँ एउटा चिन्तित छ भने त्यस्तो मान्छेहरूलाई चाहिँ यसरी हाँस्नु, हँसाउनु होइन, उनीहरूलाई खुसी बनाउनु, उहाँहरूको फेसमा चाहिँ खुसी ल्याउनु भनेको चाहिँ होइन सानो कुरा होइन।
हजुर हो,
सो एउटा चाहिँ कस्तो हुन्छ नि, त्यस्ता व्यक्तिहरूको लागि भनेको चाहिँ एउटा मेडिसिनको कामै हो।
भद्र बनाउन पनि मद्दत गर्छ, सोबर बनाउन पनि मद्दत एउटा मोटिभेसन दिन्छ। त्यो कुराले गर्दाखेरि चाहिँ, किनभने म पनि धेरै दुःखबाट गुज्रेको मान्छे हुँ। जिन्दगी कति गाह्रो छ भन्ने कुरा हरेक मान्छेलाई थाहा छ, सबैले आफ्नो दुःख भोग्नु नै परेको छ। तर जिन्दगी दुःखै दुःखमा कटाउनु पर्छ भन्ने पनि छैन। यो सबै चिज बिर्सेर एकछिन खुसी हुन मिल्छ है, भए त जिन्दगीभरि नै खुसी हुन मिल्छ होइन, तर त्यो सकिएन भने पनि एकछिनका लागि भए पनि मैले मान्छेहरूको दुःख बिर्साइदिएँ, जति नै ठुलो दुःख थियो भने पनि मैले बिर्साइदिएँ भन्ने कुरामा चाहिँ मलाई खुसी लाग्छ।
किनभने भरपुर धन सम्पत्ति भएर पनि मान्छे कहिले खुसी हुन सक्दैन नि त, होइन र? होइन, खुसी नै भनेको सम्पत्ति
नसक्ला, मसँग त छैन दाइ, थाहा छैन होइन, भरपुर त छैन।
होइन, खुसी हुनको लागि सम्पत्ति नै हुनुपर्छ भन्ने पनि छैन। खुसी हुन चाहिँ सम्पत्ति नभए तापनि एउटा साधारण जीवनमा पनि होइन खुसी हुन सकिन्छ नि त, होइन?
त्यो त सकिन्छ दादा, सम्पत्तिसँग सरोकारै छैन खुसीको।
सरोकारै छैन होइन,
यो सबै माइन्डसेटको कुरा हो, कसले कसरी लिइरहेछ भन्ने कुरा मात्र हो। जिन्दगी कसले के गरेर बिताउन चाहन्छ त्यसमा मात्र निर्भर हुन्छ।
बिताउने त सबैले आफ्नो तरिकाले जिन्दगी होइन बिताउने हो।
हो हो,
र जुन जसरी चाहिँ अहिले यो उसमा चाहिँ इन्डस्ट्रीमा चाहिँ जुन हास्य कलाकारमा चाहिँ एकदमै छाइरहनु भएको छ होइन, प्रख्यात अब भनौँ न दले दाई भनेर चिनिनुहुन्छ। र यहाँको सबैभन्दा राम्रो एउटा हुन्छ नि एउटा चलेको एउटा डायलेक्ट सुनाइदिनुहोस् न त हाम्रो दर्शक भनौँ न हाम्रो भ्युवर्सहरूलाई, दर्शकहरूलाई।
मैले कहिले पनि चल्छ भन्ने सोचेको थिइनँ यो डाइलग चाहिँ। मैले त्यो स्टेजमा पर्फर्म गर्नुभन्दा अगाडि पनि मैले यसलाई काट्ने मनस्थितिमा म स्टेज चढेको थिएँ, तर यो भनिदिन्छु भनेको क्या, त्यही अब आइहाल्यो, सबै अगाडिकोमा हाँसिरहनु भएको छ भने यो पनि एउटा भनिदिन्छु भनेर भनेको थियो, त्यही चाहिँ चल्यो। त्यो भनेको चाहिँ मान्छेहरूले मलाई आइफोन चलाउन जान्नुहुन्न जान्नुहुन्न भन्छन्, किन नजान्नु, रातोले काट्ने हरियोले उठाउने तर छ नि भन्ने यो चाहिँ धेरै नै चल्यो, मलाई चल्छ जस्तो चाहिँ लागेको थिएन।
र खासमा यो कस्तो हुन्छ भने जुन यो क्यारेक्टरमा जुन तरिकाको टोन छ होइन, अहिले जुन तपाईँले गर्नुभयो दले दाईकोमा पनि त्यो किसिमको भने यही खालको टोन नै म्याच हुन्छ यो डायलेक्टमा भन्ने चाहिँ अब भनौँ न तपाईँले भनौँ न यो टोनमा भने तपाईँ आफै नै आफ्नै क्रिएटिभ हो या कस्तो, तपाईँलाई कसैले सजेस्ट गरेको?
हजुर हजुर, होइन, यसमा चाहिँ कस्तो भएको थियो भने जस्तै दलेको क्यारेक्टर गर्नुपर्छ भन्ने बित्तिकै मैले हो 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 त्यो कुरा चाहिँ मैले बुझेको थिएँ, किनभने दलालले त अब कन्भिन्स गराउनु पर्ने काम भयो नि त।
बटर लाउनुपर्छ होइन, नर्म हुनुपर्छ,
अनि कन्भिन्स गराउँदा त मैले त तपाईँलाई थर्काएर त धेरै कन्भिन्स गराउन सक्दिनँ। मलाई 18वटा जग्गा बेच्नु छ भने यही राम्रो हो किन भनेर त किन्दैन, यही नै राम्रो हो किन्नु न भन्यो भने बरु किन्न सक्छ भन्ने हो नि त। त्यो पोलाइट हुन्छ त्यो मान्छे, दलाल भन्ने मान्छे चाहिँ, अनि चलाख हुन्छ, त्यसले तिकडम लाउँछ, त्यसले झुक्क्याउन सक्छ, झुक्क्याउने क्षमता हुन्छ भन्ने यो गुणहरू चाहिँ सङ्कलन गरेर अनि चाहिँ त्यसलाई क्यारेक्टरको रूप दिएको।
एउटा मिठो बोलीले भनेपछि जुन किसिमले चाहिँ अहिले तपाईँ एउटा अगाडि बढिरहनु भएको छ, एकदमै हामीले पनि हेरिरहेका छौँ, निहालिरहेका छौँ, एकदम खुसी लाग्छ।
हजुर,
र जुन तरिकाले तपाईँले गरेको विगतका कामहरूलाई देखेर नै आजको दिनमा चाहिँ तपाईँसँग यहाँ भेट भएको छ, सेकेन्डचोटि भेट भएको छ यहाँ दुबईमा।
हो,
किनभने किन यहाँनिर अब यहाँ रहेका नेपालीहरूले एउटा आयोजक, एउटा भनौँ न हामी आयोजकले चाहिँ के बुझ्नुपर्ने हुन्छ, यहाँ रहेका नेपालीहरूले कस्तो किसिमका कलाकारलाई रुचाउँछन् त होइन भन्ने कुरा पनि हामीले चाहिँ अलिकति विचार पुर्याएरै गर्नुपर्ने हुन्छ। सो यहाँनिरका दर्शकहरूले चाहिँ सधैँभरि एउटा हुन्छ नि गाउने नाच्ने कार्यक्रमहरू भइरहन्छ होइन। सो हामीले यहाँ रहेका कलाकारहरूलाई चाहिँ एउटा मनोरञ्जन हँसाउँ पनि होइन, किनभने यहाँ नहाँसेको धेरै भयो।
हजुर,
त्यो बेलामा कोरोनाका टाइममा, कोरोना पछि चाहिँ मान्छेहरू सबै चिन्तित थिए। यो भनौँ न कोरोनाको लहरले गर्दाखेरि कतिले आफ्नो परिवार गुमाए, कति अब त्यो बेलामा चाहिँ त क्राइसिस एउटा हुन्छ नि फाइनेन्सियली पनि, अब भनौँ त्यो बेलामा मान्छेको धेरै नोक्सान भयो बिजनेस व्यवसायहरू, र त्यो बेलाको कारण कतिले आफ्नो जागिर गुमाए होइन। त्यो बेला चाहिँ हामीले चाहिँ तपाईँहरूको टोलीलाई नै ल्याएर चाहिँ होइन एउटा एज अ भनौँ न इनासले पनि एउटा साथ र सहयोग गरेर चाहिँ हामीले गरेका थियौँ त्यो बेलामा, र यहाँका नेपालीलाई हँसाएका थियौँ त्यस्तो बेलामा एकदम।
रमाइलो भएको थियो नि है।
र धेरै अहिले 3 वर्षको अन्तरालपछि फेरि पनि हामी भेटेका छौँ, र किनभने यहाँका दर्शकहरूले पनि रुचाएर फेरि पनि होइन यस्तो किसिमको कार्यक्रम पनि होस् फेरि पनि भन्ने कुराहरूको चाहिँ एउटा हामीलाई सल्लाह सुझाव आएको थियो होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि नै हामीले यहाँहरूलाई चाहिँ हामीले निमन्त्रण गरेको हो। र किनभने बाहिर बसेका हामी नेपालीहरूले, मैले अघि पनि भनिहालेँ नि होइन, सो एउटा हामी काम त गर्नै पर्छ 8 घन्टा 12 घन्टा आफ्नो आफ्नो कम्पनीको अनुसार। सो त्योभन्दाको बाँकीको समयमा भनेको त यसो मनोरञ्जन पनि गरौँ नि त कहिलेकाहीँ होइन भन्ने कुराहरू। सो एकदमै यहाँ रहेका नेपालीहरूलाई मनोरञ्जन दिन अब जस दिनुभएको छ समस्त देशभन्दा बाहिर रहेकालाई पनि। र अब दुबई कस्तो लाग्यो त त्यो बेलामा त तपाईँ अघिल्लोचोटि त जाडो बेलामा आउनुभएको थियो डिसेम्बरमा होइन, आउँदाखेरि त्यस्तो ऊ थिएन, र यो पाला चाहिँ कस्तो तपाईँलाई चाहिँ दुबई आउँदाखेरि चाहिँ यो बेलाको अगस्त, जुलाई अगस्त भनेपछि एकदमै गर्मी बेला हो, एकदमै सबभन्दा बढी गर्मी बेला नै यो बेला हो।
हो, गर्मी हो।
र बाहिर निस्क्यो, एयरपोर्टभन्दा बाहिर निस्किएपछि कस्तो फिल भयो भने त्यो बेलामा आउँदा र यो बेलामा आउँदाखेरिको फरक?
मौसमको हिसाबले मैले दुइटै खालको मौसम थाहा पाएँ। जस्तै म भोजपुरमा जन्मेकोले मलाई जाडो पनि थाहा छ, म इटहरीमा हुर्केकोले मलाई गर्मी पनि थाहा छ भने जस्तो होइन।
गर्मी थाहा छ
पहिलोचोटि आउँदा भोजपुर जस्तो लागेको थियो, दोस्रोचोटि आउँदा इटहरी जस्तो लाग्यो होइन, त्यति फरक भएन।
जस्तो लाग्यो
अनि जस्तै तपाईँले भने जस्तै यहाँ रहेका मान्छेहरूले माया गरेको कारणले नै हामी यहाँ आइपुग्न पाएको हो। र मैले सानैदेखि सङ्कल्प गरेको अर्को कुरा भनेको चाहिँ कमेडी गर्दै गर्दा पनि त मैले सबै मान्छेले सबै थरी कमेडी गर्छन्, मैले छानेको विधा भनेको चाहिँ म सामाजिक विषयवस्तु चाहिँ अलिकति धेरै वकालत गर्न खोज्छु। किनभने म जुन समाजबाट आएँ, जस्तो समाजबाट आएँ, जस्तो घरबाट आएँ, त्यो चिजको चाहिँ प्रतिनिधित्व चाहिँ मैले गर्नुपर्छ जस्तो मलाई लाग्छ। मेरो जीवनमा तिनै कुराहरू अनुभवमा जोडिएका छन् र तिनै अनुभवहरूबाट मैले मान्छेहरूलाई हँसाउन खोजेको हो। हँसाउनु बाहेकका अरू विकल्पहरू पनि मेरो जिन्दगीमा थिए, तर मैले हँसाउनुलाई नै छान्नुको कारण भनेको चाहिँ मेरो हजुरबा जो डिठा साप टेलिभिजनमा आउँछ भनेर 9 बजे राति टेलिभिजन खोलेर हेर्नुहुन्थ्यो, डिठा साप हेरेर आनन्दले सुत्नुहुन्थ्यो। मेरो हजुरआमा जो टेलिभिजन हेर्नुहुन्थ्यो र हँसाउने कार्यक्रम आउँछ या अरू कार्यक्रम आउँछ भनेर टिभी खोलेर हेर्नुहुन्थ्यो। ती मान्छेहरूका लागि चाहिँ मैले के बोल्दैछु त, के देखाउँदैछु त? उहाँहरूले त, उहाँहरू जस्तै उमेरका मान्छेले त मलाई आज हेर्नुहुँदैछ नि त म टेलिभिजनमा आइसकेपछि। अनि मैले त्यो 9 बजे राति उठेर हेर्ने हजुरबाका लागि के पर्फर्म गरेँ, मेरा साथीका लागि के गरेँ, मेरो सर्कलका लागि के गरेँ भन्ने कुरालाई चाहिँ मैले सधैँ नै ब्यालेन्स गर्छु र सोध्छु र त्यसमै आफ्नो प्रस्तुतिहरूलाई गाँच्न खोज्छु। मैले पर्फर्म गर्दै गर्दाखेरि मेरा हरेक प्रस्तुतिहरूमा मैले केही न केही कुरा समाजका भन्न खोजिराखेकै हुन्छु। त्यो मेरो हुटुटी हो, त्यो मैले भोगेको बालापनको अनुभव हो, त्यो मैले भोगेको युवा अवस्थाको अनुभव हो र त्यो मैले बोल्न चाहेको कुरा हो, मैले देखेको कुरा हो। त्यो कुरालाई चाहिँ मैले कमेडीको माध्यम मार्फत मान्छेहरूमा प्रस्तुत गर्न चाहन्छु।
रूपमा माध्यमबाट माझ पुर्याउनु
त्यो कुराको सदैव साथ सपोर्ट चाहिँ मलाई धेरै मान्छेहरूले देखाउनु भयो, माया देखाउनु भयो, त्यसप्रति म सधैँ नै आभारी हुन्छु र त्यसकै गुण तिर्न पर्छ भन्ने हिसाबले चाहिँ म झन् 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 धेरै मेहनत गर्न खोज्छु। बरु अरू एक दुईवटा किताब पढ्छु, अरू एक दुईजना मान्छेसँग भेट्छु, अरू एक दुईजना हाम्रै समुदायका मान्छेहरूसँग भेट्छु, गफ गर्छु र त्यो अनुभवबाट चाहिँ मैले आफ्नो हास्य प्रस्तुतिमा त्यसलाई लेख्न खोज्छु। म हास्य कलाकार हुँदाहुँदै म एउटा लेख्ने मान्छे पनि हो, म राइटर पनि हो। मैले कहिलेकाहीँ आफूलाई म हास्य कवि हुँ कि क्या हो जस्तो नि लाग्छ होइन। मैले कमेडी त लेखिरहेको छु, तर मैले कविता जसरी कमेडी लेखिरहेको छु। यसमा मेरा वेदनाहरू पनि छन्, मेरा अनुभवहरू पनि छन् र विदेशमा बस्नुहुने, स्वदेशमा बस्नुहुने, जहाँसुकै बस्नुहुने होस्, म जस्तै अनुभव मिल्ने, मसँग मेरा जस्तै दुःख मिल्ने मेरा सबै नेपाली दाजुभाइहरूप्रति चाहिँ म सधैँ नै समर्पित छु। उहाँहरूकै लागि मैले गरेको चिज हो यो। कमेडीमा त्यत्रो धेरै पैसा छैन, जति पैसा चाहिँ मैले अर्को बिजनेस गरेर कमाउन सक्छु।
जाहिर गरेर।
तर पनि म यो चिज किन गर्दैछु भने मलाई एउटा सन्त भाव उत्पन्न हुन्छ यो गरिसकेपछि। जब म स्टेजबाट झर्छु तब त्यतिखेर मलाई त्यो 2.5 घन्टा मेडिटेसनबाट निक्लेको भन्दा पनि बेसी शान्ति मिल्छ। मान्छे हाँसेका दिन चाहिँ, नहाँसेका दिन त बिजोकै हुन्छ, तर हाँसेका दिन चाहिँ मलाई त्यति आनन्द प्राप्ति हुन्छ। त्यो आनन्द प्राप्तिका लागि नै मैले कमेडी कर्मलाई अगाडि बढाउँदै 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 लगिरहेको छु। कमेडी मात्र त मैले मेरो जिन्दगीमा गरिरहेको छैन, अरू कामहरू पनि गरिरहेको छु। म लेख्नमा धेरै सक्रिय भएर लाग्न खोजिरहेको छु, चाहे त्यो कमेडी होस् या फिल्म होस् या अन्य चिजहरूमा होस्, कविता होस्, कथा होस्।
हजुर।
म मेरो मेन मैले आफूले मान्ने प्रोफेसन भनेको म एउटा लेखक हुँ, लेख्न रुचाउने मान्छे हुँ। तर त्यो सँगसँगै मैले कमेडी लेख्दाखेरि जे जति कुराहरू पाएको छु, मलाई मर्दाखेरि दुःख छैन। मलाई मर्दाखेरि किन पनि दुःख छैन भने यो यत्रो दुःखै दुःखको संसारमा, सबैको आफ्नै दुःख भएको संसारमा मैले कोही मान्छेलाई 15 सेकेन्डका लागि भए पनि उसको दुःख बिर्साउन सकेँ, म त्यसमा आफूलाई धेरै खुसी र त्यति नै धेरै भाग्यशाली पनि महसुस गर्छु यो गर्दै गर्दाखेरि चाहिँ। तपाईँले मलाई भेट्नुभएको छ, म बाहिर कमेडियन जस्तो छु त दाइ, होइन? मेरो स्वभावै अर्कै खालको छ।
अर्कै छ।
म हतपत
एउटा डिसेन्ट टाइप हेर्दाखेरि लाग्दैन कि होइन तपाईँ कमेडियन जस्तो, अब किन एउटा डिसेन्ट टाइपको सिम्पल होइन कुल टाइपको लाग्छ।
हो, म बाहिर त्यस्तो धेरै बोल्ने या स्टेज पछाडि यति धेरै बोल्ने खालको मान्छे नै होइन, मेरो स्वभाव पनि होइन त्यो। मैले स्टेजमा आफूलाई एक्सप्रेस गर्न खोजेको हो, अनि मैले देखेको समाजलाई अलिकति तोडमोड पारेर यस्तो छ है यो पृथ्वीको मैले देखेको समाज चाहिँ यही हो है भनेर यथाचित्त भन्छ नि, यथाचित्त चित्रण गर्न खोजेको हो।
चित्रण।
त्यसमा म कति सफल छु कति असफल छु भन्ने कुरा त्यो दर्शकले मूल्याङ्कन गर्ने कुरा हो र साथसाथै मैले पनि मूल्याङ्कन गर्ने कुरा हो। हरेक प्रस्तुति पछाडि म आफूले पनि मूल्याङ्कन गर्छु। त्यसमा म सधैँ 100% आउन सक्दिनँ होला, तर त्यो मेरो कोसिसमा चाहिँ म सधैँ 100% छु।
तपाईँले यो जुन आफूले यो स्टेज पर्फर्मेन्स गर्दै गर्दाखेरि होइन नेपालमा रहेका एउटा नेताहरू भनौँ न कुनै चिजहरूलाई चाहिँ तपाईँले एउटा पोइन्ट गरेर अब तपाईँले चाहिँ जुन अघि भन्नु नि क्यारिकेचर गर्ने होइन कुनै व्यङ्ग्यात्मक प्रहार गर्ने जुन एउटा तपाईँहरूले एउटा हाँस्य कलाकारले गर्नुहुन्छ, सो त्यो बेलामा चाहिँ तपाईँको कुनै पनि नेताहरूको गर्दै गर्दाखेरि तपाईँहरूले त्यसमा चाहिँ कस्तो हुन्छ भने एउटा त्यो त तपाईँहरूले एउटा आफ्नो कला देखाएको हो नि त, त्यहाँ जुन एउटा भइरहेको उसको चाहिँ आफ्नो कमेडीको थ्रुबाट चाहिँ एउटा प्रस्तुत गर्नुभएको र त्यसमा चाहिँ कस्तो हुन्छ भने कुनै एउटा राजनीतिक नेताको तपाईँले नकल गर्दै गर्दाखेरि चाहिँ तपाईँको उसको फ्यानहरूले भनौँ ती नेताहरूको सपोर्टरहरूले गाली गलोज गर्ने खालको त्यस्तो खालको धम्कीहरू होइन त्यो खालको चाहिँ आउँछ आउँदैन?
हजुर, हो, त्यो अरूलाई आएको चाहिँ मैले देखेको छु, मलाई चाहिँ त्यो आएको छैन। किनभने मैले चाहिँ सधैँ कमेडी गर्दा ध्यान दिने भनेको कतिको सटल छ, कतिको यसले कसैलाई बिजाउँदैन। त्यो सटल हुनुपर्ने कुरालाई चाहिँ म एकदमै धेरै फोकस गर्छु। मेरो सबैभन्दा बेसी प्रायोरिटीको चिज नै म कतिको सटल छु भन्ने कुरामा मेरो ध्यान जान्छ र मलाई आजसम्म आएको छैन त्यस्तो कुराहरू। र कमेडियन हामीले सिकेको भनेको हाम्रो आदरणीय महजोडीहरूबाट हो। उहाँहरूले एउटा प्रतिपक्षकै भूमिकामा बसेर सरकारको व्यङ्ग्य गर्नुहुन्थ्यो, आलोचना गर्नुहुन्थ्यो, त्यस्तै चेतनामूलक कार्यक्रमहरू ल्याउनुहुन्थ्यो र जनताका लागि उहाँहरूले गरेको कमेडी भनेको चाहिँ सर्वसाधारण जनताका लागि बुझाउनका लागि गरेको हो भन्ने आदर्श उहाँहरूले फलो गर्नुहुन्थ्यो।
कार्यक्रम गर्नुहुन्छ।
त्यही आदर्शलाई चाहिँ मैले अङ्गीकार गरेको, किनभने म त्यही हेर्दै हेर्दै हुर्केको हो। र यदि आज पछि पनि कुनै दिनमा मलाई त्यस्तो धम्की आयो भने म स्वतः त्यो धम्कीको विरुद्धमा लड्नेछु, बरु मर्नेछु होइन, तर म मेरो आफ्नो अनुशासन बिर्सेर कुनै काम मैले गरेको छैन भने म त्यसमा डराउनेवाला चाहिँ छैन।
किनभने हामीले
मलाई आएको चाहिँ छैन होइन, आउँदैन पनि होला जति जहाँसम्म मलाई थाहा छ। तर यदि आइहाल्यो भने पनि म त्यसको विरुद्धमा लड्नेछु, किनभने मलाई थाहा छ मैले कसैको नराम्राका लागि गरेको कामै होइन, न मेरा राम्राका लागि गरेको हो यो।
दर्शकको लागि गरेको
मैले सबै यो अरूका लागि गरेको। एउटा मान्छे, म त एउटा सुमन कोइराला मान्छे हो, तपाईँ पनि एउटा आफ्नो नाम भएको आफ्नो परिचय भएको मान्छे हो।
हजुर
म स्टेजमा गएर किन कोही कार्टुन क्यारेक्टर जस्तो भएर बोलिरहेको छु त? त्यो सब चिज सहिरहेको भनेको यो सबै चिज बिर्साएर मैले त्यो एउटा मान्छे हँसाउन मात्र खोजेको हो क्या। मेरो त्यहाँभन्दा अरू कुनै मुद्दै छैन, मुद्दै छैन।
उद्देश्य
हो, त्यसबाट मैले केही पारिश्रमिकहरू पाउँदैछु। त्यति पारिश्रमिक त अरू कामले पनि पाउँछ। मैले लेबर काम गरेँ भने पनि त्योभन्दा बेसी कमाउँछु होला, कमाउनेकै आधारमा तुलना गर्ने हो भने। तर मैले यही काम छान्नुको कारण भनेको मलाई सन्तुष्टि दिन्छ क्या, मलाई यसले सुत्नलाई सजिलो बनाउँछ।
किनभने सामाजिक सञ्जालमा होइन, अब मैले पनि देख्दै आइरहेको छु, यस्ता हास्य कलाकारहरूले कसैको चाहिँ क्यारिकेचर गर्दै गर्दा, कुनै नेताको गाली गर्दाखेरि त्यहाँनिर उहाँको सपोर्टरहरूले चाहिँ गाली गलौजहरूको चाहिँ पुरै वर्षा भइरहेको हुन्छ। सो उहाँहरूले बुझ्न सक्नु, हिजोको दिनसम्म उहाँहरूको कुनै क्यारिकेचर गर्दाखेरि त्यस्तो व्यङ्ग्यात्मक प्रहार नगर्दाखेरि त्यही मान्छे सही थियो। जब आफ्नो नेताको चाहिँ कुनै अब त्यो क्यारिकेचर गरेको छ भने भोलि अनि उसको चाहिँ एगेन्स्टमा गएर गाली गलौज गर्ने गरेको देख्न पाइरहेको छ भनौँ न। सो उहाँहरूले बुझ्नुहुन्न कि उहाँहरू एउटा कलाकार हो, उहाँहरूले आफ्नो एउटा प्रस्तुति दिँदै हुन्छ, जुन एउटा चाहिँ त्यो भनेको चाहिँ एउटा दर्शकलाई हँसाउनका लागि एउटा गरिएको एउटा भूमिका हो मात्र हो।
मात्र मान्छे हँसाउन, मात्र मान्छे हाँस्नु। तपाईँ हाँसेको देख्दा मलाई साह्रो खुसी मिल्छ, त्यही भएर मैले कमेडी गरेँ।
हजुर,
यहाँभन्दा बेसी मलाई कुनै पनि छैन, किनभने मलाई यो झमेलाको जिन्दगी मन पर्दैन। यो उतार चढाव अब त हुन्छ नि, यो दुःखै दुःखको यो सागर होइन, यसको कुरा गर उसको कुरा गर, यहाँ असन्तुष्ट त्यहाँ असन्तुष्ट, यो भएन त्यो ठिक भएन त्यो ठिक भएन भन्दा एउटा जोक मलाई साह्रै मनपर्छ, जहाँ तपाईँ र म बसेर हाँसौँ मात्र होइन, त्यहाँ काहीँ पूर्वाग्रही पनि हुन नपरोस्, कसैको आलोचना पनि कटाक्ष पनि गर्न नपरोस्, केही पनि गर्न नपरोस्।
हाँस्न सक्यो।
म मेरो जिन्दगीमा यस्तो चाहन्छु, मेरो उद्देश्य यस्तो छ कि मैले कसैको पनि कुरा नगरौँ र मान्छे हँसाएर मात्र निक्लेर आउँ क्या, मेरो उद्देश्य चाहिँ होइन। त्यो सँगसँगै मेरा जिम्मेवारीहरू पनि छन्, जहाँबाट म हुर्केर आएँ ती साथीहरू पनि त मेरो जिम्मेवारी हुन् नि त।
जिम्मेवारी
अनि फेरि जसरी हुर्केर म आउँदैछु त्यहीँ आज जन्मेका मान्छेहरू पनि त मेरो जिम्मेवारी हुन् नि। हिजो म जुन स्कुलमा पढेँ, जुन स्कुलमा मैले सपना देखेँ, त्यस्तै स्कुलमा आज एडमिसन हुन गइरहेको विद्यार्थी पनि त मेरो लागि मेरो नजिकको मान्छे हो नि त, ऊ मै हो नि त, उसले मलाई नै प्रतिनिधित्व गर्दैछ नि त। हो, त्यो कुरामा चाहिँ म सजग भएको मात्र हो। मलाई कसैको चित्त दुखाउनु छैन, कसैको अनुहार कालो देखेर मलाई खुसी मिल्दैन कहिले पनि। मैले उहाँहरूकै लागि मात्र, सबैलाई हँसाउनकै लागि, सबैलाई खुसी बनाउनका लागि, टेन्सन नलिउँ, यो यत्रो ठुलो विषय नबनाऊ, यो जिन्दगी मजाकै हो, को कहिले मर्छ थाहा छैन, को कहाँ के हो, कसको जिन्दगी थाहा छैन, न हामीले यो सफ्टवेयरमा डाउनलोड गरेको जिन्दगी, न हामीलाई पहिला थाहा भएको जिन्दगी, यो हुन त केही नै होइन नि त, यो एउटा लुपमा फसिरहेछ सबैजना, नफसौँ, यो यहाँ आनन्द गरेर जाउँ न, बाँचुन्जेल राम्ररी नै जाउँ।
जिम्मेवारी मजाक थाहा हुँदैन। हजुर, बाँचुन्जेल राम्रोसँग होइन, एउटा खुसीसँग
यो राम्ररी खुसीसँग इमान्दार हुनु भनेको अर्काका लागि हुनु होइन क्या, आफ्ना लागि हो क्या, आफूलाई धेरै खुसी मिल्छ इमान्दार भएर, त्यही भएर मलाई यो बाटो मन पऱ्यो मात्र।
आफ्नै लागि हो। ल ठिकै छ, एकदम खुसी लाग्यो। आफ्नो नेपालदेखि यहाँ दुबईसम्म आउँदाखेरि आफ्नो अमूल्य समय है दिएर चाहिँ आजको हाम्रो सोमा चाहिँ आइदिनु भयो, त्यसको लागि एकदमै म लगायत हाम्रो गफसप टिमको तर्फबाट एकदम धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै यहाँ रहेका अलमोस्ट आज अहिलेको हिसाबमा चाहिँ लगभग अलमोस्ट 6 लाख नेपालीहरू छन् दुबईमा, र यहाँ भएका अब 6 लाखले त अब हेर्नु होला नहेर्नु होला कति, तर यहाँ रहेका हाम्रो नेपालीहरूलाई चाहिँ तपाईँ के सुझाव सल्लाहहरू दिन चाहनुहुन्छ त?
हजुर, सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँ मेरो पहिलो विदेश टुरमा पनि सामेल हुनुहुन्थ्यो र आजको दिनमा पनि सामेल हुनुहुन्छ र मैले दिएको समयको धन्यवाद तपाईँले भन्नुभयो र तपाईँले दिएको समयलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
Thank you.
र बाँकी कुरा रह्यो विदेशमा बस्नुहुने, हाम्रो दुबईमा बस्नुहुने 6 लाख नेपालीहरू भन्नुभयो, उहाँहरूसँग मेरो एउटा पारिवारिक सम्बन्ध छ जस्तो लाग्छ। म एउटा मजदुरको छोरो हो, मजदुर काम गरेर, कृषक काम गरेर आफ्नो परिवार पाल्ने बाउको छोरो हो। त्यो भइसकेपछि मलाई एकदमै धेरै सम्मान आउँछ कि मेरो यो दुबईमा काम गर्ने, खाडी मुलुकमा काम गर्ने जतिले पनि आफ्नो परिवार पालन गर्नका लागि मजदुरी गरिरहनु भएको छ या अन्य कुनै पनि काम गरिरहनु भएको छ, उहाँहरूप्रति मेरो एउटा छुट्टै सेन्टिमेन्ट छ। उहाँहरू मलाई परिवारकै मान्छेहरू जस्तो लाग्छ र संसारको सबैभन्दा चाहिने मान्छे नै मजदुर हो जस्तो लाग्छ। यदि कलाकार भएन भने संसार चल्छ दाजु, राम्ररी चल्छ, किनभने कलाकारी त हरेक मान्छेमा हुन्छ, तर मजदुर भएन भने संसार चल्दैन, किनभने मजदुरको प्रत्यक्ष योगदान हुन्छ।
हजुर
त्यही भएर मलाई सम्पूर्ण मजदुरहरू, मेरो बाबा जसरी काम गर्ने सम्पूर्ण मजदुरहरूप्रति म आफ्नो बाबालाई रेस्पेक्ट गर्ने जति नै रेस्पेक्ट गर्छु र यहाँ काम गर्ने सम्पूर्ण मान्छेहरू जसले मलाई माया गरिदिनु भयो र सुमन कोइराला बन्नका लागि प्रेरणा दिनुभयो, तपाईँहरूको शिर ननिउरिने काम गर्न मैले जानौँ मैले सिकौँ र सधैँभरि तपाईँहरूको माया पाइरहौँ, यो कुराका लागि म हमेसा प्रार्थना गर्दछु।
हजुर
र बाँकी रह्यो जिन्दगी त जसले जहाँ पनि आफ्नो कर्ममा गुजार्ने हो, सबै मर्ने हो, धनी पनि मर्ने नै हो, गरिब पनि मर्ने नै हो।
चलाउँछ।
धनीले पनि जिम्मा डम्बेल उठाउनुपर्छ दाजु, गरिबले पनि काम गरेर पसिना बगाउनुपर्छ, पसिना सबैले बगाउनुपर्छ।
यस्तै हो।
मलाई सबैप्रति उत्तिकै समान भाव छ, सबैलाई रेस्पेक्ट गर्न चाहन्छु, माया गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, म जस्तो मान्छेलाई पनि तपाईँहरूले कलाकार भनेर माया गरिदिनु भयो, त्यसका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस् त, धन्यवाद यहाँलाई पनि र आफ्नो उहाँको चाहिँ आफ्नो अमूल्य समयको लागि। हस् त ल।
हवस्, धेरै धेरै धन्यवाद दाजु।